जय हो, जय हो। आज बोलबम धाममा यति धेरै भिड थियो, यति धेरै भिड र आमा, म त अझसम्म कतै देखेकै थिइनँ होला त्यति धेरै भिड त होइन। बाटाबाट लिएर बोल्ला छेउ बाटो पनि कति यति टाढाबाट लिएर मन्दिरमा पुग्ने 5-6 मिनट 10 मिनट जति लाग्थ्यो होला कि त लाइनबाट। हेलो साथीहरू, welcome back to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ र हामी पनि एकदमै सकुशल छौँ। र आज साउने सोमबार, आज हामी जाँदैछौँ मन्दिर, बोलबम मन्दिर हो। रेडी हुँदैछौँ। साडी आज फर्स्ट टाइम लगाउँदैछु भन्नाले मैले आफै चाहिँ अझसम्म लगाएको थिएन। कस्तो हुन्छ हेरेर। मुजा बनाइदिनु न।
ए, अब मैले बनाइदिनु हुन्छ र?
पहिलोचोटि लाउनु लाग्यो, मैले जानिनँ मुजा बनाउने।
भन कि कता मैले बनाइदिएको त जान्दिनँ, म त झन् जान्दिनँ।
यताबाट हो क्या?
अब यताबाट मैले उठेँ झन् जान्दिनँ। यसरी
के गर्ने, भित्र पसेको गर्नु पऱ्यो। यसलाई छोडिदिनु त, यसलाई छोड्छु मैले त।
सबै सुट लाएर गएको नि हुन्छ कि सुट लाएर।
साडी लाउनु नि, साडी लगाउनु।
त्यो के अरे अर्को लागि मिलाउँदैन त मैले तौलिया बनाएर सिर्जना लगाइदिएको त्यही पनि मिलाइदिइकन आफ्नो मुद्रा मिलाइदिएँ।
ल छोडिदिनु। त्यही माथि गएको थियो कि
यो छोड फिटिङ परेको।
नै भित्रको बाहिर जानु हजुरले मिलाउनु त साडी, म मिलाउँछु अलिअलि अरू लाउँछु भने। जानु हजुर लाउनु, अनि
ए आउँछु।
छिटो उठ्नु न हजुर।
उठेर पानी खा, भात पका, तरकारी पका, पकाएका।
हामी चाहिँ फाइनल्ली रेडी भइसकेका छौँ। उहाँ पनि नुहाएर आउनुभयो, चिया पिउँदैछौँ हामी चाहिँ।
नुहाएर आयो, कपडा लाउँदैछु म।
कपडा चेन्ज गर्दै हुनुहुन्छ उहाँले चाहिँ। साडी तिनजना मिलेर लगाएको, तिनजना मिलेर लगाएको साडी चाहिँ उहाँले मिलाइदिनु भयो।
यता नदेखाउ न ल।
मैले बुट्टा अलिअलि फालेँ, त्यसपछि अलिअलि मिलाएँ, मुजा आमाले बनाइदिनु भयो। तिनजना मिलेर यो साडी लगाएको।
जे हेर्नु त नदेखा।
रेडियो मन्दिर अब चोक्का लगाउने कि चापे? यो बोलबम मन्दिर। आमाहरू आउँदै हुनुहुन्छ पछाडि, दुईजना भएर हामी हिँडियो। म चाहिँ यहाँ धतुरो टिप्छु भनेर हो कि यस्तो हिँड्दै आएको। र धतुरोको फुल टिपेँ, दुईवटा धतुरो टिपेँ र आमालाई छोड्न जानुभयो पहिला, जहाँसम्म पुग्छु हिँड्दै जान्छु। अनि एक्लै साडी साट्दै साट्दै हिँड्यो। साडी पनि आज त यति लामो भएछ कि तलैसम्म। कति बेला आउनुहुन्छ जस्तो भइसक्यो मलाई। आउनुभयो मलाई पनि लिन। आइयामा साडी त्यो त यसरी बस्नु म डर लाग्छ क्या कि रोक्ने। ट्राई गर्छु। ल दिनु। हामी चाहिँ आएको यहीँबाट लाइन छ बाटाबाट। उहाँ पल्ला छेउ जाउँ म। यो पाराले रातिसम्म पूजा गरेर हिँड्न। यो लाइन रामो रामो पूजा गर्ने थाली।
मन्दिरको माहौल हो। यति धेरै भिड छ आज, यति धेरै भिड छ, सोचे भन्दा नि बढी भिड छ। राम यहाँ हामीले पूजा सामग्री लिइयो, छुट भएको। ल लिनु, यो लिनु न, त्यो लिनु त हजुरले, हजुरको हात हाली होला जाम।
यो त लिएर जाने होला नि। ओम नमः शिवाय।
परबाट यो लाइन, राम राम, गाह्रो भयो उहीँ परबाट यो लाइन। मन्दिर पुग्न त कति टाइम लाग्ने थाहा छैन। यहाँबाट हिँड्दै हिँड्दै यसरी खाली खुट्टा। जय भोलेनाथ, हामी हजुरलाई भेट्न आउँदैछौँ। राम ए आमा अगाडि अगाडि। यो साथीले हिँड्न दिएर त अल्झेर कस्तो भएर हो, अगाडि अगाडि जानुभयो, दुईजना पछाडि पछाडि हो। अगाडि अगाडि जाने के हो र भन्दै कि अर्कोपल्ट यति धेरै भिड छ, यो सबै लाइन हो। आमा म चलाउँदै हिँडेको।
यता हेर्न आमा, आमाले र बुढीले पूजा गर्दै हुनुहुन्छ। बाहिर बसेर भिडियो खिच्दैछौँ।
लगभग पूजा समापन गरेर, पूजा गरेर त कहिले सकिन्न, त्यही पनि कस्तो धोका गरिदिएको र अचम्म। हामी लाइनमै छौँ, आमा तिनजना। टिका लगाउन पनि लाइन छ यहाँनिर, टिका लगाउन समेत लाइन छ, देख्न सक्नुहुन्छ हजुरहरूले। कति धेरै भिड छ। गणेशको पूजा गर्न जान नि भिड, त्यहाँ शिवजीमा पूजा गर्न जान नि भिड, सबै लाइनको लाइन, टिका लाउन समेत लाइन छ भनेपछि कति भिड छ आफै बुझ्नु। अब कति बेला आउने हो टिका लाउने पालो पनि हाम्रो।
ल हेर्नु त एउटा सेल्फी निकाल्न कान्छी। ल
टीका लगाउनुको अर्थ के हो?
ल
त्यसैले खाली निधार हजुरहरूले कहिल्यै पनि भगवानको पूजा
अहिले पूजा समापन गरिसकेका छौँ।
विधिहरूको बारेमा पनि यहाँ।
अब हामीले एउटा दुईटा फोटो खिच्छौँ। बोलबम मन्दिर सधैँ रक्षा गर्नु होला। जय हो, जय हो।
मन्दिरैमा दर्शन गर्न
पूजा सकेर अब निस्किँदैछौँ। आमा बाहिर गइसक्नुभयो। बोलबम मन्दिर, बोलबम धाम सबैजना आउनु होला दर्शन गर्न। हामी निस्क्यौँ, निस्क्यौँ, हामी निस्क्यौँ। ए मरे कहाँ जानुभयो आमा? ए आमा यहीँ हुनुहुँदो रहेछ।
लक्ष्मण घाटबाट
हिँड्यो हिँड्यो हिँड्यो। ल जय बोलबम, बोलबम धाम रक्षा गर्नु होला। यति धेरै भिड त मैले त कोही कतै देखेको थिइनँ होला साँच्चै। जुन मन्दिरमा जाँदा पनि यस्तो भिड। श्री परोहा परमेश्वर शिव ज्योतिर्लिङ्ग बोलबम धाम सैना महिना 1 सबैजना आउनुहोला दर्शन गर्न। हामी त दर्शन गरेर अब निस्किन्छौँ। पैसा अनि उहाँले चाहिँ चामल लाग्दै हिँड्नुभयो। अगाडि अगाडि हुनुहुन्छ कि यता यता हुनुहुन्छ।
चामल।
हामी हिँडियो पूजा गरेर।
पूजा गरेर हामी
हाम्रो बाइक यता छ, होइन आमालाई लिएर जानु न, यहीँ छ। निस्क्यौँ। भजनमा नाच्न यति धेरै भिड थियो पाइएन। खै प्लास्टिक ल्याउनु भयो त्यहीँ छ।
हुन्छ होला।
हिँड्यो होइन, सम्हाल्नु है हजुरले, भन्न सक्ने झर्छ हामी। म हिँड्दै आउँछु,
के भयो नि
छोप्नु है आमा। यहाँबाट पसिन्छ त।
एकैछिन त।
धोका धोका नगर।
एक दुईजनाले फुटेको नि त ल त।
कान्छी हिँड न त, हुन्न त, म हिँड्दै आउँछु कि हजुरले सक्नु कि।
के भयो र? रिगा हो, बेसकन त रिगा। अब शीतल हुन्छ त्यहाँ, तपाईँ धेरै बेर भित्र बस्नु।
ओके साथीहरू, हाम्रो चाहिँ पूजा सकेर घर आएर पनि धेरै कार्यक्रम गरिसक्यो। फोटो, भिडियो, टिकटक इत्यादि खिचेर बनाएर अब चाहिँ साडी फेर्नुपर्छ। आज एकदम मेहनतले बनाएको साडी। आज बोलबम धाममा यति धेरै भिड थियो, यति धेरै भिड, राम म त अझसम्म कतै देखेकै थिइनँ होला त्यति धेरै भिड त होइन। बाटाबाट लिएर बोल्ला छु, बाटो पनि कति यति टाढाबाट लिएर मन्दिरमा पुग्ने 5-6 मिनट 10 मिनट जति लाग्थ्यो होला कि त लाइनबाट।
अनि त्यहाँबाट लिएर लाइन लागेको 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 लागेको। अनि भित्र जाँदा पनि त्यस्तै छ। ल शिवजीको मन्दिरमा जाँदा भित्र पसेपछि त यताउता फिजारेर पूजा गर्न पाइन्छ भन्ने हुन्छ नि त, त्यहाँ त रामो। अनि शिवजीको मन्दिरमा जाँदा पनि त्यस्तै छ, अनि गणेशको मन्दिरमा जाँदा पनि लाइन, अनि बत्ती बाल्दा पनि लाइन, अनि त्यो शिवलिङ्गमा जल चढाउँदा पनि लाइन। मेरीमा परानी फुस्केला चाहिँ भएको थियो धन्न। अनि एकदम बेस्ट भयो, पूजा चाहिँ गरियो। कति ठाउँ राम्ररी गरियो, कति ठाउँ धेरै लाइनको लाइन भएर सबै लय जति सामान पूजा सामग्रीहरू चढाएर पूजा गरेर पनि आइयो। जस एकदम बेस्ट भयो। साउने सोमबार, यो तेस्रो सोमबार हुन्छ मेरो चाहिँ। अब साउनको हिसाबले दोस्रो सोमबार, असारको लेखी के अरे गुरु पूर्णिमादेखि गनेको नि त, त्यही भएर चाहिँ कति तेस्रो सोमबार हुन्छ। एकदम रमाइलो भयो। अब साँझ चाहिँ आरती हुन्छ, भजनमा नाच्न गइन्छ, हेर्नु नि होला भिडियोमा। हस्, अहिलेलाई चाहिँ म साडी चेन्ज गर्छु। यही बेला ठ्याक्क लाइन जान्छ कि जति बेला लाइन गएको। ओके साथीहरू, आजको पूजा एकदम बेस्ट सुपर। यस्तो त पूजा गरेको भिडियो त हामीले बनाएकै छैन, किनकि उहाँले बनाउनु भयो होला, बनाएको भए नि मोबाइल साथमै थिएन। एउटा कुरा मेरो साथमा भए पनि अब पूजा गर्ने कि उता भिडियो बनाउने हो। एक त मलाई पूजा गर्दा फेरि भिडियो बनाएको राम्रो पनि लाग्दैन, अनि अर्को कुरा यति धेरै भिड थियो त मोबाइल साट्न थाल्ने हो नि त, उताबाट पछाडिबाट कराइहाल्थेँ के मोबाइल साथेको होला के अरे पूजा गर्दा पनि भनिहाल्थेँ होला, अरूले चाहिँ भनेका थिए, तर मेरो साथमा चाहिँ थिएन, उहाँसँग थियो मोबाइल। अनि के कस्तो भिडियो बनाउनु भयो मलाई थाहा छैन होइन, त्यही नै हो। यति धेरै भिड, यति धेरै भिड, सबैजना आउनु होला बोलबम धाम मन्दिरमा, एकदम रमाइलो हुन्छ। साउन मेला चलिरहेको छ,